अमेरिकामा घरमै खानेकुरा बनाएर बेचिराख्नु भएको छ भने चाहिँ यो भिडियो तपाईँको लागि। त्यस्तै गरिरहेको तपाईँले अरू कसैलाई चिन्नुहुन्छ भने चाहिँ उहाँहरूलाई सेयर गरिदिन सक्नुहुन्छ है त। यो एकदम गैर कानुनी कुरा हो होइन, यसले तपाईँलाई ठुलो लफडामा पार्न सक्छ। यस्तो गर्दाखेरि तपाईँलाई $2300सम्म फाइन त हुन्छै हुन्छ होइन, तपाईँलाई एक वर्षसम्मको जेल पनि हुनसक्छ। एक वर्ष तपाईँ जेल पर्नुभयो भने तपाईँको बच्चाहरू छ भने होइन, बुढाबुढीमा दुवैजना जेल पऱ्यो भने त झन् कसले हेर्ने होइन, एकजना पऱ्यो भने बच्चाहरू हेर्ने कि काम गर्ने। त्यही भएर यस्तो खालको कुनै पनि कुरा गर्नु अगाडि चाहिँ तपाईँलाई गर्नु मिल्छ कि मिल्दैन, त्यसको रेगुलेसन्सहरू के के हुन्छ, के के प्रोसेसेसहरू हुन्छ, त्यो बुझ्नु एकदम जरुरी छ है। किनभने अमेरिकामा घरमै त्यसरी पकाएर बेच्ने खालको बिजनेस कुनै पनि तरिकाले गर्नै मिल्दैन, त्यो गर्ने प्रोसेसै हुँदैन, त्यो एकदमै गैर कानुनी कुरा हो है। अनि अमेरिकाको सबै जस्तो स्टेटमा विभिन्न काउन्टीहरूले यस्तो वार्निङहरू पनि पब्लिस गरेर हुन्छ होइन, किनभने जुन तरिकाले तपाईँले घरमा त्यसरी ठुलो स्केलमा पकाउनुहुन्छ त्यसले गर्दाखेरि धेरै कार्बन मोनोअक्साइडहरू क्रिएट हुने यताउता हुन्छ, घरकै मान्छेलाई सेफ हुँदैन होइन। अनि तपाईँको इन्सपेक्सनहरू पनि भएको हुँदैन, तपाईँले पकाउनु युज गर्नुभएको इन्ग्रिडियन्टहरू राम्रोसँग स्टोर गरेर राख्नु भएको छ कि भएको छैन होइन, त्यो एउटा टेम्परेचर मेन्टेन गरेर राख्नु भएको छ कि भएको छैन, त्यो कुराहरू केही थाहा हुँदैन होइन। त्यसले गर्दाखेरि कोही बिरामी हुनसक्छ होइन। त्यसरी अब ठुलो स्केलमा घरमै पकाइराख्दाखेरि त्यो मुसाहरू साङ्लाहरू आउने हुन्छ, त्यसले गर्दाखेरि अब त्यस्तो कुराहरू भनेको सधैँ सधैँ जाने हो होइन, त्यो टोलमै सर्न सक्ने भन्ने कुराहरू हुन्छ। अनि तपाईँलाई भाइरसहरू केही रोगहरू लाग्छ भने त्यो रोगहरू पनि सर्न सक्ने हुन्छ खानेकुराबाट। त्यही भएर पनि यो कुराहरू चाहिँ घरबाट गर्न मिल्ने भन्ने एउटा प्रोसेसै छैन होइन, रेगुलेसनै छैन कि तपाईँले खानेकुराहरू बेच्ने हो भने प्रपरली एउटा रेस्टुरेन्ट खोलेर होइन, त्यसको लागि पनि फुडको सेफ्टीको बारेमा तपाईँले सर्टिफिकेट लिनुपर्छ, त्यो लिएर अनि रेस्टुरेन्टको इन्सपेक्सनहरू भएर सबै कुरा भने जस्तो छ छैन, कहाँ के हुनुपर्छ त्यो कुराहरू सबै मेन्टेन गरेर होइन, पुरै प्रोसेस फलो गरेर बल्ल खोल्नु पाउँछ, बल्ल बेच्नु पाउँछ। यो कुरा मलाई किन पनि निकाल्नु मन लाग्यो भन्दाखेरि यो चाडपर्वहरू यस्तो आइराख्दाखेरि धेरै नेपालीहरूले अहिले टिकटकमै भिडियोहरू बनाएर ल मैले सेलरोटी बेच्छु, मैले यस्तो यस्तो बेच्छु, मैले यस्तो यस्तो बनाएर बेच्छु, ल मलाई सम्पर्क गर्नु, यस्तो यस्तो भन्ने भिडियो देख्न थालेँ कि त्यस्तो भिडियो बनाउनु भनेको मैले गैर कानुनी काम गरिरहेको छु है भनेर प्रुफ चाहिँ सोसियल मिडियामा राखेको जस्तो हो। स्पेसली अहिलेको स्थिति नै यस्तै छ कि अब यस्तो क्रिमिनल चार्जेसहरू हुने बित्तिकै होइन तपाईँको स्ट्याटस अनुसारले डिपोर्टेसनहरू हुनसक्छ। त्यस्तो कुराहरू चाहिँ बन्द गर्नुहोस् है त। र तपाईँको सर्कलमा नि त्यस्तो कसैले गरिरहेछ भने चाहिँ उहाँहरूलाई सतर्क गराउनु होला है। अब भिडियो तपाईँलाई हेल्पफुल लाग्यो भने चाहिँ लाइक गरिदिनुहोस्, केही कमेन्ट गरिदिनुहोस्, रिसेयर गर्नु चाहिँ नबिर्सिनुहोस् है त। सबैलाई थाहा होस् कि यस्तो गर्नु भनेको इलिगल हो अमेरिकामा होइन, त्यस्तो गर्नु चाहिँ पाइँदैन है त। हस्।